पोप सेकुवा धराने टाइपको, स्पेसल धराने टाइपको है।
अघि धुनु चाहिँ पर्थ्यो।
बोसो भन्दा पनि उ त्यहाँ डाडुले उघाइलेर त उसको बोसो
ओरिजिनल
अघिदेखि बसेर चलेको छैन।
उठाउ साइले पनि खा। हेलो हाई दर्शकबिनहरू नमस्ते, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। आज पनि भिडियोको स्टार्टिङ मैले गर्दैछु। सकिला एकदमै बिजी छ होइन, दिनभरि पार्टीको मेन्टेनको कामकाजहरू यता त्यता होइन, यो सबै व्यवस्थापनको कामकाजमा थकित भयो अरे। अनि सो that अहिले चाहिँ नाइट टाइम हुन हुन लागेको छ होइन, यो एकदमै साँझ साँझ परेको छ, बाहिर चाहिँ चिसो छ एकदमै, घाम डुब्न डुब्न लागेको छ। अहिले चाहिँ बेलुकाको 4 बजीतिर मैले भिडियो स्टार्टिङ गर्दैछु दर्शकवृन्दहरू। अहिले चाहिँ कुल कुल छ वेदर। सो that अब अहिले चाहिँ यहाँनिर बेलुका दिनभरिको यो ग्यादरिङ पछाडि एकदमै दिमाग ह्याङ भयो, एकछिन सुत्यो पनि, भिडियोहरू अगाडिको लागि एडिट पनि गरियो होइन। अनि त्यसपछि अब बेलुका चाहिँ स्टोन रोस्ट खाने भनेको छ हाम्रो तराईबाट हाम्रो मेरो दिनेश काका र भूपाल काका धरानतिर बस्नुहुन्छ उहाँहरू दुईजना साथीहरू आउनुभएको छ, लगायत उहाँको अरू अरू साथीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ स्टोन रोस्ट खुवाउने मेरो योजना बनाएको थिएँ विशेष अवसरमा होइन, यो नाइट टाइममा बोलाएको छु होइन। भिडियो एकदमै छोटो हुनेछ, यहाँहरूलाई विशेष पनि हुनेछ, हेर्दै गर्नुहोला दर्शकहरू। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु हुन अनुरोध छ। अनि धेरै अडियन्सेसहरूले सब्सक्राइब ब्याक गरी माग्नु भएको छ होइन, हामीलाई पनि सब्सक्राइब गर्नु होला। जसले ब्याक दिनुहोस् है भनेर कमेन्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै मैले रिटर्न ब्याक गरेकै छु दर्शकहरू। अनि भ्याएसम्मको उहाँहरूको भिडियो हेरेर कमेन्ट पनि गरेको छु। सो त्यही नै हो कुराकानी। आजको स्पेसल भिडियो मैले भनिहालेँ स्टोन रोस्ट, pork स्टोन रोस्ट विशेष भिडियो हुनेछ। त्यस पछाडि नाइट ग्यादरिङ हुनेछ दर्शकवृन्दहरू। नाइट ग्यादरिङ हाम्रो कस्तो हुन्छ कस्तो बन्छ हाइलाइटबाट पनि थाहा त पाइसक्नुभयो र पनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। माया गरिदिनु भएको छ धेरै अडियन्सेसहरूले, माया गरिदिनु नै भएको छ होइन धेरै अडियन्सेसहरूले। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अझ माया गरिदिन यहाँहरूको साथ सपोर्टको हौसला चाहन्छौँ हामी भन्दै हेरिरहनु होला दर्शकवृन्दहरू। म चाहिँ यता अब लागेँ। मोलिँदैछ हाम्रो सेकुवा, सेकुवा त है एकदम दामी छ। सेकुवाको स्पेसलिस्ट मान्छेले आज चाहिँ यहाँनिर दर्शकवृन्दहरू स्पेसलिस्ट हो।
पोप सेकुवा धराने टाइपको, स्पेसल धराने टाइपको है। र मेटेरियल चाहिँ अलिकति कम हो, तर यहाँ कोदोको रक्सी लगाइयो स्पेसल। अब हुस्कीमा दही कम भयो,
दही पनि हाल्नुपर्छ यस्तोमा।
दही, जिन्जर पेस्ट, गार्लिक पेस्ट, अनि यो सबभन्दा राम्रो चाहिँ ब्ल्याक पेपर, ब्ल्याक पेपर चाहिँ हुनुपर्छ अनिवार्य।
ए
Soya oil, black pepper.
खत सेकुवा मास्टरलाई अघि छोडेछ नि हौ। सेकुवा मास्टर हो नि त अनि।
हो त,
बाहिर गएको यो चाहिँ बाहिर गएको साथीहरू बाहिर चाहिँ के तताउने
स्पेसलिस्ट हो क्या। आएको यहाँ
ए जेठा माथि पनि बल्छ है।
बल्दैन होला, अस्ति छोडिराखेको त्यहाँ
कति नुन चाहिँ कडा हालियो कि हो, रातो मासु धेरै रहेछ है।
नलगिदिउँ न विशु भाइको हौ।
होइन म ल्याइदिन्छु भान्जाको।
होइन एकछिन भिज्नुपर्छ,
ओके, म्यारिनेट
चिसो गरी पकान माथिको क्या चिसो डल्न
थोर बोसो भन्दा पनि उ त्यहाँ डाडुले उघाइलेर त उसको बोसो चाहिँ हाल्ला त
अघि धुनु चाहिँ पर्थ्यो।
नधुनु नधुनु जेठा यो चिसो भयो फेरि भरे जाऊ फेरि प्याकिहाल्छ फेरि।
त्यहाँ भाँडाको।
त्यो त्यतिको राख्नु पऱ्यो।
ए त्यो रहेछ आइडिया।
बोसोले गर्नु क्या धुने भनिसक्यो त।
ल यो चिसो हुनुपर्ने अरे।
धुने यो चाहिँ सुँगुरकै बोसोले धुने हो।
भयो कान्छा।
ल यो सफा गरेको यो चाहिँ कान्छाले।
सफा हो।
क्या दामी है दिनेश दाइ?
दामी दामी।
यहाँ हुनु पर्यो नि त। बाउ पनि, बाउ चाहिँ बिहा गर्न सक्छ कि हामी चाहिँ अलिक सक्दैनौँ।
नि
के चल्ला
होइन, मासु भाँडा
धुवा चाहिँ नै नअर्छ
निकाल्ने निकाल्ने थाली चाहिएछ नि त एउटा। अनि
होइन, बाहिर बस्ने मान्छे यस्तै हुँदो रहेछ हौ। घरमा म पनि बस्दिनँ होइन, किसानमा काम गरिँदैन।
छिटो भएर पठाएर झन् त पनि
ल
मुङ्ग्रो होला।
एकछिन एकछिन
बब्बाल चाहिँ बमन दाजुले बनाउँदैछ।
आयो त। अब यो हाम्रो सेकुवा कर्नर।
जागिर पायो भने त राम्रो है, पाएन भने
आमामा आएको त है।
आफ्नो भविष्यको लागि अलिकति पैसा अब त्यत्रो अब सानो हो, अब त्यो हुने अब अलि हुने सानो भयो भने उसलाई पनि
अँ दाजु
दाजु झन् त्यो पक्का दाजु, दाजु ओ दाजु है मा है पूजा चाहिँ है खानु अलिकति
एरिया मुखे पनि छ, पाल्यो भने आमामामा
दाइको बर्थडे पार्टी
किन?
लाइटले बुझ्दैन त, फोटो पो खिच्नु राखेँ जनता बाँगो खिचेर।
म त कुखुराले नै यत्रो पायो भने
अँ अलि हाइट पर्छ त्यहाँ। ओ बस्ने अलिक साइलामा उतै भेट्छ। यता ल्याउन कान्छा, हो त्यता राखिदिउँ न। ल आयो हाम्रो ओरिजिनल माल। ल निकालौँ न त, पाक्यो भने। पाक्यो हो,
पाक्नु चाहिँ पाकेको छ कि तर अब अलिक
निकालिदिउँ भन्छ नि।
कान्छा भएको थिएन होला हौ।
भयो।
के
के गरिदियो?
उडिदिएछ गालामा।
ल
उता उस्तै रहेछ नि त उसले भेट्यो, उसले बजाइदिने।
ए खै बुनु
कान्छा लु खरिएको खरिएको हानौँ त साइड।
पनि गदा अनि।
ए पिछिरहेको अघिदेखि बसेर चलेको छैन।
दामी भयो क्या, दामी, सोचेको भन्दा राम्रो भयो।
खुट्टा चियाएछ चाहिँ
ल रातै पऱ्यो है दर्शक बिनहरू, हाम्रो सेकुवा पोल्दा पोल्दा।
विदेशीले त यहाँ कहाँ घुम्न आएको, उनीहरू त पैसा कमाउनु आएको नि। अब हामी यो पैसा कमाउनु जान्छौँ, उनीहरू पैसा कमाउनु आएको नि। फोटो खिचेर आएर उनीहरू डलर छ उनीहरूले यता भोको यस्तो गरिबको फोटो खिच्दा पैसा उनीहरूको लागि।
होइन कान्छा गाँठे, हाम्रो कान्छा अनिका इमान्दार मान्छे उता होइन साइला।
सर्भ गर्दा हुन्थ्यो।
आँखै के भयो मेरो त कसम।
लु बस्नु न है।
होइन। म
यो अर्को माल पोलेको
प्रेम भाइ,
पोलेको छ नि यहाँ।
हामी त बेलामा पुगेर भइहाल्यो त।
अनि बेलामा त रात परिहाल्छ त, अनि बेलामा त आउँछ त नि।
त्यसको पनि इतिहास छ नि त, नखोल्नु न यहाँ।
ए त्यो
दुईजना गोप्य राखेर बोल्नुपर्छ त।
अस्ति नभेटाएको
कहाँ हुनु रात पऱ्यो।
हजुर अरे पोलेको मासु खानु न यहीँ।
हिजो आजको
पाएनौ आइन।
किन पाएको छैन हौ? खोइ खोइ दिदी,
उडाम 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 न यो चाहिँ भाग्यमान हुन्छ।
बियर खाने मान्छेले त यो त भएन नि त। खोलिसक्यौ, मेरो खोल्छु है।
सर्ट सुई सुई खिच्ने यसलाई चार्ज गइसक्यो।
कहिले त कमेन्ट नै नगरी खायो केटाहरूले यार।
आमा त बोसो भयो दाजु।
बोसो त बोसो
अनि कमेन्ट गर्नु भनेको नि दाजु, कमेन्ट गरेर गरिहालेको नि।
बोसोले त कहाँ नि, सुँगुरको बोसो नखाएर के खानु?
हो, खाने नै बोसो सुँगुरको त।
त पढ्ने बेला कहाँ पढिथ्यो? तेरो तैँले खाने बियर चाहिँ पहिला त्यस्तै थिएछ।
मसँग आएको, मसँग।
ल बोजू, अब
अनि फेरि उसलाई चाहिँ दिएन भने त बिहानदेखि यसलाई छोट्काउने।
त्यसलाई सिसी नहाँसी।
गरेर खाइहाल्ने।
दर दियो हाम्रो पुष्पाले चाहिँ। ल यो हो नि त तरिका।
के अरे नानी?
साथी मेरो चाहिँ मै है यो।
मै खानुभएको बाङ्गाले चाहिँ ल ठिक छ, नखानु नखानु बाङ्गा, बियर धेर खाएर तपाईँ है सुध्रिनु पनि पर्छ बेला मौकामा त।
हो हो फेरि माथि छ क्या बियर खाने।
बियर खानु त मातिन्छ मातिन्छ दाजु। ए त्यही मात्रै भयो ल, अलिक ठिक छ बिस्तारै।
गोर्खा स्टोरमा
गोर्खा अलि बाहिर बस्छ होला। माथिको ए तल रहेछ, तल रहेछ साँच्चै नै।
अनि बल्छ अनि झन् ततिन्छ।
मनसिंह दाइले बङ्गरा छैन मनसिंह दाइको अगाडिको त खानु साह्रो। ए
सेकुवा खाँदैछ फेरि मेरो पालो।
साइले पनि खाएको ल, मिठो छ।
दामी।
दामी दामी खै त
हड्डी उता फेरि त तेरो भाइलाई नै पो लाग्यो, जो चाहिँ नखाने भनेर
ला अब के गर्छ
हुन्छ हौ त, बाहिर बाहिर त बोका त के
निलाङ्गे? खै मासु मिठो छ? खोपे नाम पनि के हो? प्रियाना मिठो छ मासु?
ल
पाकेको छैन होला भेना।
ल आइयो दर्शकबिनहरू सेकुवा हामी पनि
अलिक आउँदैन यति भयो।
ठेकुवा ठेकुवा
खोइ त बार्बिक्यू त सिधा छ नि त।
बार्बिक्यू
खानु नि, खानु खानु।
खाने
देखाउ न।
तातो यमी छ,
कतिको स्पाइसी भयो?
दामी छ। अलि नुन कम भएछ,
कहाँ नुन कम हो योभन्दा पनि।
थोरै खान्छ नुन खाने हो।
यो त नुन कम भन्नु मिल्दैन हौ फेरि।
हो
तर दियो भने फेरि लास्टै हान्छ है।
योभन्दा नुन कडा भने त
धुवा भयो क्या बसमा त मासु चार्ज छैन 18% छ, घर जानु पुग्दैन।
किन घर जानु पुग्दैन तँलाई के अरे यसरी डोराउँदै लाँदा पनि पुग्छ यहाँ त।
होइन
मासु टेस्टी नै हो क्या।
कुनैमा नुन भएन, कुनैमा बढी भयो।
होइन यो ठिक छ एकदम, यस्तै हो यो त। ठिक छ, ठिक छ।
ल ल दियो सेकुवा कर्नर सबैलाई
भुँडी पो हो
मिठो छ साइला दियो।
सानसानो टप लगाएर लगाइहाल्छ देखाले फेरि
साइला त टप ब्लगर हो नि त।
हुनेवालामा
ओ कान्छा खै मासु?
मासु यहाँ बनाइँदैछ अब मासु बिस्तारै।
ए।
खरानीसँगको भनेर।